चलचित्र बाह्रमासे कस्तो खालको चलचित्र हो?
बाह्रमासे भन्ने टाइटलबाटै थाहा पाउनु पर्ने, यो हास्य प्रधान चलचित्र हो यो।
हास्य प्रधानभित्रको कस्तो खालको हो सर यो हास्य प्रधान?
अब कस्तो खालको यसमा गाउँमा तास जुवा खेल्ने, जाँड रक्सी खाने बिग्रिएका चारवटा केटाहरूको एउटा टिम छ। यो यति बिग्रिए पुलिस कहानी पुरै गाउँमा यिनीहरूलाई कसैले पनि राम्रो मान्दैन।
हजुर
अनि यिनीहरूको जीवन त्यही बाह्रमासे र जाँडमै बितिरहेको छ, हास्य प्रधान सिचुएसनहरूबाट। र त्यसमध्ये यसको नायक तिनवटा अरू साथीहरूलाई छोडेर विदेश जानु पर्यो, त गाउँमा गनाइयो पनि प्रगति भएन भनेर विदेश जान्छ। तर त्यो मान्छे विदेश पुग्दैन। काठमाडौँमा अहिलेको जनशक्ति मानव तस्कर गर्नेहरूले उसलाई राति पैसा सैसा लिएर भिसा नक्कली बनाइदिएर ठगेर पैसा भएको मताएर लुटेर उसको हाल बेहाल हुन्छ। ऊ गाउँ फर्केर जान सक्दैन। उसले विदेशमै बसेको छु भनेर 2 वर्ष काठमाडौँभित्रै मजदुरी गरेर 2 वर्षको समय बिताएर ऊ गाउँ जान्छ। उसले त्यहाँ माइलीको भट्टी भन्ने उसको जाँड खाने ठाउँ थियो, माइलीसँग उसको प्रेम थियो। माइलीले नै कानका गहनाहरू फुकालेर उसलाई विदेश पठाएकी थिए। माइलीसँग पनि फेस गर्ने उसको क्षमता भएन, हिम्मत भएन। आमालाई पनि अब के भनेर ढाँट्नु, साथीभाइलाई के भन्नु। अनि ऊ एकान्त प्रिय भएर हेर्दा सबै गजबमा परे, छक्क परे। अन्त्यमा माइलीले भेटेर समातेर चाहिँ तैँले के गरेको, यस्तो माया गरेको मान्छे म तेरो बाटोमा प्रतीक्षा गर्दा आजसम्म आएको यति दिन भयो भेट भएन, के भयो भन्दाखेरि उसले वास्तविकता बताएपछि ऊप्रति माइलीको झन् माया बढेर आउँछ। र अब गाउँमै बसेर विकास गर्ने, एकचोटिलाई गाउँलेहरूसँग अनुरोध गरेर चुनावमा सहभागी भएर गाउँको लिडरसिप लिएर गाउँ बनाउनेपट्टि उनीहरू जान्छन्। र यो टिमका केटाहरूलाई मान्छेलाई अवसर नदिकन सप्रिँदैन भनेर यी पुराना प्रकारका ठगी प्रवृत्तिका आफ्नो धमास दिने खालका पुराना शक्तिहरूलाई हराएर यो बाह्रमासेको टिमले चुनाव जित्छ र त्यही सुखद घडीमा अब गाउँको विकास गर्ने प्रणका साथ यो फिल्मको अन्त्य हुन्छ। यसको बाह्रमासेको एक लाइन स्टोरी यही नै।
सर, पछिल्लो समय लभ स्टोरीहरू अलि बढी चर्चामा आएका छन्, हास्य प्रधान गौण हुन थालेका छन्। यस्तो अवस्थामा हास्य प्रधान चलचित्र बनाउनु भएको छ, अपेक्षा कस्तो गर्नुभएको छ?
यो फिल्ममा अपेक्षा भन्दा पनि कस्तो भयो भने नि, यो धेरैजनाले गोली हान्दा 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 घाइते भएर लास्टमा डक्टरकोमा पुगेको फिल्म हो यो। यो फिल्मको राम कहानी पछि मैले बनाइदिन्छु भनेर यो यसको हाम्रो प्रदीप पाठक भन्ने भाइ आयो, कमेडियन रहेछ ऊ पनि। अनि यसको आफ्नै प्रकारको सानो टिम, आफू आफू नयाँ आउँदै गरेका कमेडियनहरूले चाहिँ बनाउने भनेर सल्लाह गरे। अनि उनीहरूभित्रै डाइरेक्टर, भिलेन, खलनायक भए। तर त्यो त्यति सजिलो विषय थिएन। अनि पैसा पनि खर्च भयो, फिल्म बनेन। फेरि अर्कोतिर गए, उता गए, यता गए, स्क्रिप्टमा पनि दम थिएन। अब नढाँटी भन्नुपर्दा यो बाह्रमासेको टाइटल मात्रै प्रदीप पाठकको छ, बाँकी सबै हामीले मिलेर यसका पटकथाहरू संवाद बनायौँ। र अब त्यो घाइते भएको कारणले गर्दा अलि पर्याप्त पहिले नै पैसा डुबाइसकेको अवस्था हुनाले भने जस्तो खर्च भएको छैन, हुन पाएन, भने जस्तो सिनहरू खिच्न पाइएन। जे जति कन्सट्यान्ट सिचुएसनमा जे जति सुविधा थियो त्यसका आधारमा फिल्म बनेको छ। त्यति महत्त्वकाङ्क्षी पनि नबनौँ, हेरिन्जेल लेमेन कमेडीका लागि राम्रै बनेको छ भन्नुपर्छ। औसत लेमेन कमेडी हो यो। सामान्य व्यक्तिलाई एउटा हास्यको माध्यमबाट मनोरञ्जनात्मक र दिने र सेकेन्ड हाफदेखि अलिकति जिम्मेवारी पनि बन्नुपर्छ, युवाहरूले बिग्रिनु पनि हुँदैन। अबको दुनियाँमा चाहिँ युवा शक्ति अगाडि आउनुपर्छ भन्ने थोरै सन्देश पनि छ यसमा। अब जहाँसम्म प्रेम कथाका कुराहरू छन्, अब यो स्टोरी चाहिँ रियलमा काहीँ कतैबाट प्रभावित छैन, आफै आफै सिचुएसन बनाएर कमेडी सिचुएसन बनाइएको छ। अब यी कोही कोरियन फिल्मको नक्कल गर्ने, कोही साउथको नक्कल गर्ने, त्यतापट्टि चाहिँ यो छैन। अब मैले धेरै फिल्म बनाएको पनि होइन, ठुलो स्टोरी मेरो जम्मा 3टा निर्देशन हो। बाँकी त मैले सानो पर्दामै धेरै काम गरेँ, टेलिभिजनमा बसेर 1000 1100वटा जति भागको सिरियलहरू बनाएँ होला मैले। अब यसमा केही असन्तुष्टि त मेरा छन्, किनभने मैले पर्याप्त साधन स्रोत पनि भेटिनँ। अब त्यो प्रोड्युसरले पुर्याउन पनि नसकेको हुनाले कम्प्रोमाइजिङ हिसाबबाट पनि बनाएको छ। तर पनि 1-1.5 घन्टालाई मनोरञ्जन राम्रै छ यसको। व्यापारिक हिसाबले त आजकल पब्लिसिटीको दुनियाँ हो। अब प्रोड्युसर साहबले कसरी पब्लिसिटी गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ होइन। अब फेरि यस्ता सानातिना फिल्महरूलाई मिच्ने ठुला प्रवृत्तिका मान्छेहरूको हाबी छ। अब तिनीहरूबाट कसरी जोगिने, हलवालाहरूले यस्ता मान्छेहरूलाई कसरी लिने, अहिलेको जटिल प्रश्न यही नै छ। अब यो सिन्डिकेट प्रवृत्तिबाट फिल्म बनेका छन् धेरै, नडाँटी भन्नुपर्दा यसमा पनि हाम्रो निर्माताको हिसाबले सङ्घर्ष गर्ने पक्ष छ एकतिर, एकतिर एक गजाङ मजाङ सिन्डिकेटभित्र बसेर आफ्नो मात्रै फाइदा हेर्ने खालका निर्माताहरू पनि छन्। तर हाम्रो उद्देश्य चाहिँ सानो लगानी पनि लगानी नै हो, यसलाई कसरी बचाउन सकिन्छ भन्ने खालको युद्ध हाम्रो पनि छ। त्यसले गर्दा अब फिल्म हलवालाहरूको ज्यादतीको त कुरै नगर्नुहोस्। अब भोलि यो फिल्म लाउला नलाउन आफ्नो ठाउँमा छ, एक हप्ता म्याद दिएको हुन्छ फिल्मलाई, एक हप्ता त माउथ टु माउथ पब्लिसिटी गर्न लाग्छ, अनि के अरे होल्ड ओभर भएन भनेर फुत्त फिल्म फालिदिने। अनि मैयौँ भनाउँदा निर्माता निर्देशकहरूका चाहिँ होल्ड ओभर कम भयो भने पनि अर्को हप्ता प्रोलङ गरिदिने। त्यति गरेपछि त डेफिनेटली दोस्रो हप्ता गएपछि मान्छेले के के नै रहेछ भनेर हेरिहाल्छन् नि। साना निर्माताहरूलाई मार्ने काम पर्याप्त नीति राम्रो छैन, त्यसलाई कसरी माथि ल्याउने, बाह्रमासे जस्ता फिल्महरूले कसरी बाँच्ने भन्ने कुराको पनि एउटा अभियान हामीबाट निर्माता सङ्घ नेपालले चलाइरहेको अवस्था छ। बक्स अफिस बन्नु पर्यो, हिसाब किताबको पारदर्शिता छैन, चुरोटको खोलमा लेखेर हिसाब दिन्छन् कतिवटा डिस्ट्रिब्युटरले। अनि प्रदीप पाठक जस्ता र बाह्रमासे जस्ता फिल्महरूले कहिले माथि आउने? करोडौँको लगानी गर्न सक्ने मान्छेहरू कति छन् यहाँ? नेपाली फिल्म इन्डस्ट्रीलाई अहिलेसम्म पनि इन्डस्ट्रीको रूपमा मान्यता प्राप्त गरेको छैन। यो सांस्कृतिक विभागतिर पर्दछ, यसलाई सांस्कृतिक उद्योगको रूपमा लिएको छ। त यसलाई उद्योगीकरण गर्नका लागि पारदर्शी नीति र हामीले बनाएको चलचित्र नीति लागू नगरिन्जेल यो सिन्डिकेट प्रवृत्तिबाट फिल्म माथि जाँदैन। त्यसैको शिकार बन्नका लागि पनि रेडी छ बाह्रमासे। मिति पनि अहिले तोकिया छैन। अब हाम्रो प्रदीप पाठक भाइलाई त्यति राम्रो फिल्मको ज्ञान छैन, कति लाग्छ बनाउन पनि थाहा छैन। एकचोटिलाई जेठ 11 गते भनेर आफै घोषणा गर्यो, मार चाहिँ गाली खायो डाइरेक्टर। म फिल्म बनाएर मैले दिएपछि उसले चाहिँ डिस्ट्रिब्युटरसँग टाइम दिनु पर्यो। अब अहिले पनि घाइँ घुइँ असार 15 रे असार 15सम्म नि फिल्म बनाए हुँदैन। हेर्नुहोस्, फिल्म बनेर रेडी भएर मैले बुझाएपछि अनि डिस्ट्रिब्युटरसँग गएर टाइम लिने हो, अनि पब्लिसिटीमा जाने हो। त्यो कुरो म उसलाई सम्झाइरहेको छु। अब नयाँ केटाहरू यस्तै हुन्, थाहा छैन। अब डबिङ पनि 50-50% केही कलाकारहरू बाँकी छन्, कोही बाहिर गएका छन् अरे, कोही अब नयाँ प्रोड्युसर भएर मै हुँ भने कतिवटा कलाकारहरूले टेरेका पनि छैनन्, डबिङ गर्न आइदेऊ भनेका पनि छैनन्, तपाईँहरूलाई ढाँटेर केही फाइदा पनि छैन। त्यस्ता कलाकारहरूप्रति म अलिकति खेद पनि व्यक्त गर्न चाहन्छु। कमसेकम आफूले गरेको काम इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ र नयाँ आउने मान्छेहरूलाई उत्साहित गर्नुपर्छ। नयाँ भनेर कसैले हेर्नुहुन्न, प्राविधिकले पनि, कलाकारले पनि, राइटरले पनि, वातावरणले पनि। त्यसैले म आउने जेनेरेसनका लागि चाहिँ उनीहरूको वकिल भएर उभिएको छु। त्यसका लागि मैले बाह्रमासेबाटै सुरु गरेको छु। बाह्रमासेलाई सबैले सहयोग गर्नुपर्छ। सुटिङ बाह्रमासे केही काठमाडौँमा भयो, स्टुडियो ओरिएन्टेड सिनहरू भएको ठाउँमा प्रायःजसो निर्माता काभ्रेको हुनाले बढी चाहिँ काभ्रेको नालातिर अनि माथि त्यो के ठाउँ भन्छ त्यसलाई, काभ्रेमै बढी भयो भनौँ। अब फिल्म बनेपछि कस्तो बन्यो भनेर हेरिदिनु पर्यो होइन। दर्शकको विभिन्न इन्ट्रेस्ट हुन्छ। अब कसैले आफूले बनाएको फिल्म नराम्रो भन्दैन, म सुपर डुपर भयो बाह्रमासे त भन्दिनँ, तर फिल्म हेरिन्जेल मान्छेलाई मनोरञ्जन चाहिने हो, मनोरञ्जन छ होइन। अब त्यसमा नमिल्ला कुराहरू त कति छन् कति नि। एउटा मान्छेले गरेको र 16-17 जना मिलेर गरेको फिल्म फरक पर्छ। यो कुरो मेरो आशय बुझ्नु पनि भयो होला तपाईँहरूले। फिल्मभित्र फिल्ममा लागि पर्ने मान्छेहरू सधैँ लयसँग रहिरहँदैन, सधैँ तुलसी घिमिरे रहिरहँदैन। जेनेरेसनलाई त्यहाँ ग्याप हुन दिनु हुँदैन। त्यो ठाउँ हामीले हाम्रो ठाउँ भरेर हामीले जाने हो। त त्यसका लागि आउने जेनेरेसनलाई उत्साहित गर्ने हो। त त्यसमा कसैले निराशा पारेर सधैँ मेरो वर्चस्व रहिरहन्छ भन्ने मूर्खता हो। समयभन्दा माथि कोही पनि हुँदैन, समयले निर्देशित गर्छ। त्यसैले समयमै आउने जेनेरेसनलाई उत्साहित गरौँ, कसैको खिल्ली पनि नउडाउँ, बनाउँदा बनाउँदै जान्ने भएका त हुन् नि। अहिलेका टप हुँ मै हुँ भन्ने कलाकारहरूलाई मैले नै कसरी कसलाई कसरी ल्याएको छु र उनीहरूको प्रगतिमा म कति खुसी हुन्छु भन्ने कुरो मलाई नै थाहा छ। त्यस कारणले मान्छेले चान्स पाउनुपर्छ र त्यो चान्स पाउँदाखेरि क्षमता छ भने सबैले गर्न सक्छ र सबैले गरौँ।
यही हो मेरो तपाईँहरू मार्फत चलचित्र क्षेत्रका आउने जेनेरेसनलाई, मेरा समकालीनलाई, मभन्दा मन्त्र मैले उत्पादन गरेका चेलाहरूलाई मैले दिने सन्देश यही नै हो।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।